नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्यस्तो एउटा शक्तिशाली राशि जुन राशिको लागि वैशाख महिनामा धनधान्य र लक्ष्मीको विशेष कृपा प्राप्त गर्ने लक्ष्मी योग बनिँदैछ, त्यस्तो एउटा भाग्यमानी राशि हो सिंह राशि। सिंह राशि भएका प्रिय मानवहरू, वैशाख महिना यहाँको लागि यस्तो चमत्कारी परिवर्तनको महिना बनेर आउँदैछ। यहाँले नसोचेको प्रकारको सफलताहरू प्राप्त गर्ने यो वर्ष यहाँको लागि, यो वर्षको पनि नयाँ वर्षको पहिलो महिना यहाँको लागि 13-14 वर्ष पछाडिकै सबैभन्दा उत्कृष्ट प्रकारको राजयोग लिएर तपाईँ सिंह राशिको लागि आइरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँले यहाँले यो महिनामा वैदेशिक सम्बन्धीका विविध प्रकारका विषयवस्तुहरूबाट तपाईँ कठिनाइका बावजुद पनि तपाईँले जुन एउटा आफ्नो प्रयासलाई जारी राख्नु भएको थियो भने त्यसको सफलता केवल तपाईँले 83 सालमा अवश्य पनि पाउनुहुनेछ, जुन सफलता अवश्य पनि भावी छ यहाँको लागि। त्यति मात्रै होइन, यहाँको लागि जग्गा जमिन, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सक्ने योगहरू, त्यसै गरी यहाँलाई सेयर बजार, यी विविध प्रकारका विषयवस्तुहरूले साथ दिनेवाला छन्। तपाईँको सिन्दुरमा, तपाईँको यहाँ गएर तपाईँको निधारमा सफलताको सिन्दुर लाउन सक्ने योग छ, जुन भनेको सरकारी जागिर वा कुनै पनि प्रकारका चाहिँ पद प्रतिष्ठाहरूमा पुग्न सक्ने योगहरू तपाईँ केवल सिंह राशिको लागि बनिरहेको छ। यस्तो चमत्कारिक राशि केवल सिंह राशिले पाउँदैछन्। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, तपाईँ यो भिडियोलाई पहिलोपल्ट हेर्नु भएको छ, प्लिज एउटा सब्सक्राइबको खाँचो छ। तपाईँले गर्नुभएको एक सब्सक्राइबले आगामी दिनमा कस्तो भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्नुभएको हुनाले एउटा सब्सक्राइब अनिवार्य रूपबाट गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला। तपाईँले एक लाइक गर्नुभयो भने तपाईँले गर्नुभएको एक लाइकले अरू कुनै समक्ष यो भिडियो पुर्याउनको लागि महत्त्वपूर्ण हौसला प्रदान गर्नुभएको हुनाले एक लाइकको तपाईँको जरुर अपेक्षा राख्दै यहाँको माझबाट कार्यक्रमको दैलो वार्न चाहन्छु। प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, भनिन्छ नि यहाँलाई बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ। त्यस्तो खालको एउटा बिहानी लिएर तपाईँको लागि वैशाख महिना नयाँ वर्षको पहिलो महिना आइरहेको छ। त्यसैले यस्तो चमत्कारी परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ कि तपाईँको राशिको स्वामी भनेको कुन हो त भन्दा यहाँको लागि सूर्य ग्रह। सूर्य ग्रह भनेको सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह हो, जुन कारक ग्रहले यो चराचर जगत र विश्व ब्रह्माण्डलाई नै चलायमान राख्न सक्ने त्यस्तो एउटा को प्लानेटै सूर्य ग्रह हो। तपाईँको राशिको स्वामी भनेको सूर्य ग्रह हो। जसरी सूर्य रहन्छन् र तब यो पृथ्वी रहन्छ भने तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँले हर हमेसा आफ्नो जीवनमा हार भन्ने कुराहरू, असफलता भन्ने कुराहरू, निराशा भन्ने कुराहरू सकभर तपाईँले कमै मात्र गर्न सक्ने योगमा तपाईँ सिंह राशि पर्दै गर्नुहुनेछ।
सूर्य ग्रह एउटा त्यस्तो हो जुन एउटा साक्षात देवता अर्थात् हामीले साक्षात तरिकाले दर्शन गर्न सक्ने एउटा महत्त्वपूर्ण प्लानेट हो। त्यो प्लानेटलाई सरासर यो सूर्य ग्रहले प्रतिनिधित्व गर्छ अथवा सिंह राशिले प्रतिनिधित्व गर्छ। गाउँघरको चलन चल्तीको भाषामा हेर्नु पर्दाखेरि लग्न भनेको के हो त भन्दाखेरि यसको खप्पर कति धेरै बलियो रहेछ, यसको खप्पर कति धेरै अब्जस्या छ भनेर जुन एउटा त्यो प्रतिबिम्ब लगाएर इङ्गित गरेर जुन तोकेर भनिन्छ नि, हो त्यो भनेको तपाईँ हो र त्यो भनेको सूर्य ग्रह हो। तपाईँको ग्रहमा हेर्नुपर्दा तपाईँको राशिको स्वामी अर्थात् सूर्य ग्रह हो। यहाँले मैले आज यहाँलाई चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको बारेमा बताइरहेको छु। लग्न कुण्डलीमा पनि तपाईँको यदि सिंह राशि र सिंह लग्न हो भने तपाईँको लागि त्यो नै लग्न हो, त्यो नै राशि हो। त्यो कारक ग्रह जुन यो वैशाख महिनामा परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँले चमत्कारिक परिवर्तनहरू त केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यहाँको लागि के योग छ त भन्दाखेरि यो महिना तपाईँले गएर धन सम्पत्ति अपार प्रकारका कृपाहरू प्राप्त गर्नको लागि यो महिना तपाईँको लागि कोसे ढुङ्गो साबित रहनेवाला छ। तपाईँले लामो समयदेखि गर्न खोजिरहेका काम कार्यहरूले सफलताको बिन्दु प्राप्त गरेको छैन, ती सफलताको शिखर तपाईँले चुम्न सक्नु भएको छैन भने यहाँको लागि यो वैशाख महिना तपाईँको जीवनको एउटा रूपरेखा बदलिनेवाला छ। तपाईँ यो लेभलबाट सङ्घर्ष गरेको यात्राको पाइला थाहा नै नपाइकन यो लेभलमा पुग्नुहुनेछ। वैशाख महिना त्यस्तो खालको योगहरू महिना तपाईँलाई लिएर आइरहेको उपस्थित छ।
हुन त यहाँको लागि केतु ग्रह लग्नमा छ। केतु ग्रहले के बनाउँछ त तपाईँलाई भन्दाखेरि तपाईँ एकदम धेरै टाठो भएकै कारणले, थोरै तपाईँ जिद्दी र थोरै घमण्डपन भएकै कारणले गर्दाखेरि तपाईँमा केही थोरै गरेर अहङ्कार, केही घमण्डपन त तपाईँलाई स्वाभाविक रूपबाट उठ्छ। किन उठ्छ त भन्दा जुन सिंह राशिको स्वभावै घमण्ड हो, अहङ्कार हो, त्यो भएन भने तपाईँको राशिको अस्तित्व रहँदैन, तपाईँको अस्तित्व रहँदैन। जबसम्म त्यो अहङ्कार घमण्डहरू अस्तित्व रहन्छ तब मात्रै तपाईँको अस्तित्व रहन्छ, तब मात्रै तपाईँलाई सिंह राशि हुनुको महत्त्वको बोध हुन सक्छ। त्यस्तो खालको योग नै सिंह राशि हो। सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि के छ त भन्दाखेरि यो महिना यस्तो खालको योग महिना छ तपाईँको लागि सिंह राशिको लागि। यो सुरुवाती चरणको महिना हेर्नुबाट तपाईँको लागि केही तपाईँले गएर आफ्नो एउटा पारिवारिक एउटा विरासतबाट अर्को प्रकारको एउटा पारिवारिक एउटा विरासतमा पनि तपाईँले आफूले गर्न सक्ने एउटा कर्तव्य, त्यो दायित्व बोधलाई तपाईँले हर हमेसा रूपबाट तपाईँले पुरा गर्नुहुनेछ। त्यो खालको योग पनि तपाईँले पाउनुहुनेछ। त्यस्तो खालको एउटा मौका पनि संयोगले तपाईँ प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू तपाईँले पुरा गर्नुहुनेछ। त्यसैले सिंह राशि भएका महानुभावहरूको लागि यो एउटा कस्तो खालको योग हो त भन्दा यो महिना यहाँको लागि धन सम्पत्ति प्राप्त गर्नको लागि, तपाईँले गरेको कामलाई सार्थकताको सफलताको बिन्दुमा पुर्याउनको लागि यो महिना सबैभन्दा बढी बेस छ। त्यसैले यहाँको लागि धन सम्पत्तिको विशेष कृपाहरू यहाँले प्राप्त गर्नुहुनेछ। यो महिनामा यहाँको लागि यति मात्रै होइन, तपाईँले गएर दिन दुना रात चौगुना तरिकाले भनिन्छ नि हो, यो खालको उन्नति, यो खालको प्रगतिको जुन यहाँलाई गएर गन्तव्यका सिँढीहरू अगाडि बढ्नेवाला छन् त्यो मानेमा सबैभन्दा बढी सकारात्मक छ। किन भन्दा यहाँको लागि हेर्नु होला, यो महिना यस्तो खालको यो महिना छ कि यो महिनाको अझ उत्तरार्ध हुन्छ नि, तेस्रो हप्ता पछाडिको लाइफ त तपाईँको लागि यो महिना सबैभन्दा बढी पावरफुल हो। किन पावरफुल हो त भन्दा लग्नको स्वामी नवौँ स्थानमा गएर उच्च भएर बस्नु, त्यसै गरी आयस्थान, यो धनस्थानको मालिक र यो आयस्थानको मालिक बुध ग्रह जब यहाँले गएर तेस्रो हप्ता पश्चात भने यो कारक ग्रह कहाँ जान्छ, नवौँ हाउसमा गएर बुधादित्य नामक राजयोग रहन्छन्। त्यसैले तपाईँलाई गएर धन सम्पत्तिको अपार कृपाहरू यहाँलाई प्राप्त हुनेवाला छन्। जुन कृपा तपाईँको लागि गएर सामान्य योग होइन, यो असाधारण खालको क्षमताको ग्रह गोचरले तपाईँले पाएकै कारणले गर्दाखेरि तपाईँको असाधारणै प्रगतिको जुन एउटा रफ्तार अगाडि बढ्नेवाला छन् सिंह राशि भएका प्रिय महानुभावहरूलाई। त्यसै गरी यहाँको लागि यो महिनामा तपाईँले लामो समयदेखिको सङ्घर्ष गरिरहेको काम कार्यहरूलाई पूर्णता दिनको लागि त्यो एउटा हौसलाको बाटोमा तपाईँलाई गएर जबरजस्ती बन्नेवाला छन्। तपाईँमा त्यो एउटा क्षमता, त्यो एउटा साहस भएकै कारणले गर्दाखेरि तपाईँमा विभिन्न प्रकारका विचारहरू त्यो उत्पन्न हुन्छन्, जुन विचारहरूलाई अरूले पनि तपाईँलाई हौसला दिने र त्यो समाजमा एउटा मूर्त रूपको पाउन सक्छ। त्यसले एउटा विस्तारित एउटा त्यो फैलावटको रूपबाट अगाडि बढ्ने त्यस्तो खालको परिस्थिति तपाईँ सिंह राशिको लागि बनिँदैछ। यो महिना तपाईँलाई के छ, आफन्त नातागोता पारिवारिक परिस्थितिलाई पनि तपाईँले जोडिन सक्ने, टुटिसकेका सम्बन्धहरूलाई जोडिनको लागि तपाईँले मौका प्रदान गराउन सक्ने परिस्थिति छ। तपाईँको ग्रहले त्यस्तो खालको शिक्षा, त्यस्तो खालको ज्ञानहरू तपाईँलाई दिनेवाला छन्। त्यसैले तपाईँको लागि यो अर्को के छ त भन्दाखेरि धन सम्पत्तिहरू तपाईँलाई गएर नपत्याउँदै तपाईँले आगमनहरू हुन सक्ने छ। किन भन्दा जसको धनस्थानको समय अष्टम स्थानमा गएर आफ्नो घरमा गएर पूर्ण चरणले दृष्टि दियो भने के रहन्छ त भन्दा तपाईँलाई धन सम्पत्तिको कृपाहरू रहनेवाला छन्। तर यहाँले यति कुराहरू भनिरहँदाखेरि के कुरामा ख्याल गर्नुपर्ने कुराहरू छ त भन्दाखेरि अष्टम स्थान भनेको त रहस्यमयको स्थान हो, यो गुप्त विद्यासँग सम्बन्धित स्थान हो। ज्योतिषीय हिसाबमा यसलाई मृत्यु हाउस पनि हेरिने हो। यी विविध प्रकारको विषयवस्तुहरूलाई प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले तपाईँलाई एउटा भैरवको एउटा तपाईँ साधकको रूपबाट कालीको अथवा भगवतीको विशेष प्रकारको कृपाहरू तपाईँमा रहनेवाला छन्, जुन कृपाले तपाईँलाई गएर असाधारण तरिकाले तपाईँको हाइटहरू बढाउनमा सबैभन्दा महत्त्वपूर्ण सक्षम रहनेवाला छ। जुन स्थान भनेको तपाईँसँग भएको ज्ञान, तपाईँसँग भएको सिप, तपाईँसँग भएको नलेज अर्को दोस्रो व्यक्तिलाई भने हस्तान्तरण गर्न नमिल्ने त्यस्तो एउटा दिव्य ज्ञान पनि तपाईँले एउटा जन्मजात तपाईँले जीवनको एउटा त्यो जुन एउटा सिँढीहरू जीवनको यात्राहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईँले प्राप्त गर्ने अलौकिक ज्ञानहरूको कुराहरूलाई तपाईँभित्र अन्तर्निहित रहन सक्ने दिव्य ज्ञानहरू पनि तपाईँले समाजमा आफ्नो आफ्नो गाउँठाउँमा हरेक विषयवस्तुले तपाईँले प्रकट गर्दाखेरि त्यो आश्चर्यचकित पार्न सक्ने कुरो बनिरहेको छ। तर अष्टम स्थानमा मङ्गल ग्रह र यहाँलाई गएर शनि ग्रह एकसाथ गरेर बसिरहँदाखेरि केही सामान्य चोटपटकका भयहरू यहाँलाई रहनेवाला छन्। यो कुरामा ख्याल गर्नुहोला। विशेष त के कुरामा ध्यान दिनु पर्यो, हड्डी सम्बन्धी, रगत सम्बन्धी, नसा जन्ने चिज र यहाँले शरीरको पनि तपाईँलाई देब्रे खुट्टाको भागहरू अथवा तपाईँलाई खुट्टातिरको भागहरूलाई बढी सावधानी यहाँले अवश्य पनि रहनु पर्ने परिस्थिति तपाईँ सिंह राशिको लागि बनिरहेको छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, के योग छ त भन्दा तपाईँको लागि यस्तो खालको योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चमत्कारिक परिवर्तन, चमत्कारी रिजल्ट तपाईँले पाउनुहुनेछ। 2000 यहाँको लागि यो 83 साल भाग्यमानी र जीवनको एउटा त्यो सबैभन्दा महत्त्वपूर्ण वर्षको रूपबाट रहनेवाला छन्। त्यसैले तपाईँले खुट्टाहरू सम्बन्धी कुरामा ख्याल गर्नुहोस्, कब्जियतको समस्या पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा छन्। स्वास्थ्य सम्बन्धीमा कब्जियत सम्बन्धी विविध प्रकारको विषयवस्तुलाई ख्याल गर्नुहोला। र यहाँलाई अब लाग्न चाहन्छु, तपाईँ सिंह राशि भएका महानुभावहरू, वैदेशिक सम्बन्धीको विषयवस्तु कस्तो छ त? सबैभन्दा बढी चासो नै तपाईँलाई यही हो। किन भन्दा अहिलेको परिस्थितिमा बेरोजगार र विविध प्रकारको विषयवस्तुहरूले ज्वरो गाडेको परिस्थितिमा त्यो कमाइको वातावरण, भविष्यको वातावरणलाई खोजेर अगाडि बढ्नको लागि शुक्र ग्रहको भूमिका अतुलनीय रहने गर्दछ। त्यस्तो एउटा भाग्यमानीले मात्रै पाउँछ शुक्र ग्रहको दशा। त्यस्तो एउटा भाग्यमानी हो शुक्र ग्रहको लागि पाउन सक्ने योग भनेको यहाँलाई कर्मस्थानमा त्यो पनि शुक्र ग्रह सोग्री भएर बस्दाखेरि के योग रहन्छ भन्दाखेरि यहाँको लागि यसले तपाईँको लागि ट्राभलहरू सम्बन्धी, वैदेशिक यात्राहरू सम्बन्धीको सफलताहरू प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईँ सिंह राशिको लागि 2082 साल वैदेशिक सम्बन्धीको यात्राहरू गर्नको लागि तपाईँ अभ्यासरत हुनुहुन्छ अथवा तपाईँ अगाडि बढाउने सोचमा हुनुहुन्छ भने प्लिज यहाँले गएर अगाडि बढाउनु होला। सबैभन्दा बढी सफलता केवल तपाईँले पाउनुहुनेछ। तपाईँको यात्रा शुभ रहनेवाला छन्। तपाईँको चाँडोभन्दा शीघ्रभन्दा शीघ्र अथवा चाँडोभन्दा चाँडो वैदेशिक सम्बन्धीको विषयहरू लाग्नेवाला छन्। अब विदेश त तपाईँ जब जतिखेर तपाईँ जानुहुन्छ, तर तपाईँको लागि काम मिल्छ कि मिल्दैन भन्ने विषय त महत्त्वपूर्ण हो। किन भन्दा त्यो काम मिल्न सक्ने योग छ। तपाईँको सबैतिरबाट चौतर्फीबाट प्रशंसा हुने तपाईँको कामहरू मिल्न सक्ने योग छ। काम मिलेर मात्रै भएन, त्यो काम गरेको ठाउँमा भने जस्तो वातावरणहरू हुने खालको योगहरू छ। मान सम्मानका योगहरू तपाईँलाई प्राप्ति हुन सक्ने योग छ। ती मान सम्मानका प्राप्तिको योगको साथसाथै तपाईँको कारणले गर्दाखेरि ती कम्पनीहरू चलायमान हुन सक्ने योग छ। तपाईँ जुन ठाउँमा काम गर्नुहुनेछ नि त्यही ठाउँमा चलायमान हुन सक्छन्। चाहे विदेश मात्रै होइन, स्वदेशमै पनि तपाईँ कहीँ कतै काम गर्दै गर्नुहुन्छ भने तपाईँले छोएको, तपाईँले गरेको कामले अर्कै रूप लिनेवाला छ। त्यो खालको तपाईँको कामको, तपाईँको क्षमताको, तपाईँको योग्यताको चौतर्फीबाट त्यो अभावको महसुसहरू सबैजना गर्न सक्ने योग छ। तपाईँ त्यस्तो क्षमतामानमा पर्नुहुनेछ। त्यसरी भरि तपाईँ सिंह राशि भएका महानुभावहरू तपाईँ वैदेशिक तिरहनुहुन्छ, पिआरको अभ्यास गर्दै गर्नुहुन्छ भने, पिआरको लागि तपाईँ प्रयास गर्नुहुन्छ भने सबैभन्दा बढी सफलताहरू तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँले गएर त्यो सफलताको बिन्दु हो, तपाईँलाई सफलताको सिन्दुर लाउन सक्ने योग छ। त्यसैले यहाँले गएर पिआरको योग तपाईँले पाउनुहुनेछ नि हो। अब लाग्न चाहन्छु सिंह राशि भएका महानुभावहरूलाई पराक्रम कस्तो छ त? तपाईँ एउटा त्यस्तो पराक्रमी व्यक्तित्व हो। तपाईँका दिदीबहिनीहरूबाट, दाजुहरूबाट, अग्रजहरूबाट, सबैतिरबाट तपाईँलाई सहयोगको जुन एउटा हातहरू तपाईँमा प्राप्ति हुनेवाला छन्। जुन तपाईँको क्षमताको, योग्यताको जुन एउटा त्यस्तो व्यक्तित्वको रूपबाट तपाईँको जुन नामहरू लिन सक्ने योगहरू बनिरहेका छन्। त्यसरी यहाँले गएर भौतिक कुरामा वैशाख महिनाले यहाँले गएर जग्गा, जमिन, भूमिहरू सम्बन्धीका विविध प्रकारका विषयवस्तुमा तपाईँको जहाँ हात हाल्नुहुन्छ नि त्यो ठाउँमा सफलता प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईँ जग्गा जमिनमा लगानी गर्दा सबैभन्दा बढी उत्कृष्ट छ। व्यापार बिजनेस गर्दा पनि उत्कृष्ट नै छ। तर हुन त यहाँ यता कता राहु उनी ग्रहले गर्दा व्यापारमा थोरै गएर समस्या त पार्ला, तर पनि तल गोचरीको कुराहरू हेर्नुपर्दा यी कुराहरूभन्दा अरू ग्रहको भूमिका महत्त्वपूर्ण भएको हुनाले तपाईँले व्यापार बिजनेसमा पनि सफलता पाउने हो। पारिवारिक रूपबाट पनि तपाईँलाई जुन सपोर्टको वातावरण हुने हो। माताको विशेष प्रकार आशीर्वादहरू, कृपाहरू तपाईँमा रहनेवाला छन्। तपाईँले वैशाख महिनाको उत्तरार्धतिरको टाइमिङबाट भने तपाईँले गएर तपाईँ सिंह राशिको लागि घरतिरको मोह रहन सक्छ। तपाईँले गएर कि त घर जोड्न सक्नुहुनेछ, कि त जग्गा जमिनहरू जोड्न सक्नुहुनेछ, कि घरैहरू बनाउन सक्नुहुनेछ। आज होइन भोलि भविष्यसम्मको लागि दृष्टि देखेर तपाईँ अगाडि बढ्न सक्ने क्षमतामा तपाईँ सिंह राशि हुँदै गर्नुहुनेछ। किन भन्दा सुख स्थानको मालिक नवौँ स्थानमा गएर बस्दछ, जहाँ तपाईँलाई गएर जग्गा जमिन, घर घडेरी, भौतिक प्रकारका सुख सुविधाका कुराहरू, सवारी साधनहरू, यी विविध प्रकारका विषयवस्तुले तपाईँको लाइफमा चमत्कारिक परिवर्तनहरू केवल तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ।
त्यसैले यहाँको लागि यो जुन नयाँ वर्षको पहिलो महिना वैशाख महिना एकदमै धेरै उत्कृष्ट योग छ। यति मात्रै होइन, यहाँको लागि विद्यार्थी वर्गको लागि यो महिना कस्तो छ त? सबैभन्दा बढी विशेष त यो कुरा हो नि त। शिक्षा क्षेत्र अथवा विद्यार्थी वर्गहरूको लागि हेर्नुपर्दा यो महिना तपाईँको लागि गएर कम मेहनत गर्दा पनि बढी प्रतिफल पाउने योग। यो महिनामा तपाईँ कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू छन्, त्यो परीक्षाहरूमा तपाईँ कुन ढङ्गबाट कसरी अगाडि बढ्नुपर्ने भन्ने विषयहरू छन् भने तपाईँ उत्कृष्ट रिजल्टहरू तपाईँले पाउनुहुनेछ। त्यो परीक्षामा तपाईँ उचित ढङ्गबाट अगाडि बढ्नुहुनेछ, जुन कुराले तपाईँलाई गएर सफलताहरू प्राप्त गर्न सक्ने योगमा पुर्याउँछ। लामो समयदेखिको त्यो परीक्षाहरूको तयारीहरू गर्दै गर्नुहुन्छ भने त्यो अगाडि बढ्ने हो। सरकारी जागिर अथवा विविध प्रकारका कर्महरूमा तपाईँको हातहरू अगाडि बढ्दा सफलता प्राप्त गर्ने हो। सफलताको सिन्दुर लाउन सक्ने योग छ तपाईँको लागि, अर्थात् भनेको विजयको सिन्दुर लाउन सक्ने योगहरू भनिरहेको छ। त्यसैले शिक्षण पेसातिर तपाईँ रहनुहुने महानुभावलाई यो धेरैभन्दा धेरै उत्कृष्ट छ। तपाईँको ज्ञानको प्रशंसा हुन सक्छ। बौद्धिकताको लेभलमा सायद तपाईँ सिंह राशि पर्दै गर्नुहुनेछ। तपाईँ कुन लेभलको अवस्थामा हुनुहुन्छ, विद्यार्थी लेभलकै अवस्थामा तपाईँ स्कुले जीवन अथवा कुनै एउटा प्लस टू लेभल होइन उच्च शिक्षाको परिस्थितिमा तपाईँ रहनुहुन्छ भने तपाईँले बोलेका, तपाईँले दिएका तर्कहरू, तपाईँले राखेका विचारहरू आजलाई होइन, त्यसले गर्दा भोलि भविष्यसम्मलाई जेन्युन प्रकारको ठुलो वास्तविक अर्थहरू बोक्ने गर्दछ। त्यसैले तपाईँको लागि धेरै ठुलो अर्थ बोक्दछ। यति मात्रै होइन, यहाँको लागि के हो त भन्दा तपाईँको पञ्चम स्थान भनेको सन्तानको घर हो। जुन सन्तानको घरको मालिक के हो, यहाँलाई गएर देवगुरु बृहस्पति हो। बृहस्पति ग्रह सिधै लाभ हाउसमा बसेर पुरापुर यहाँको लागि केमा दृष्टि दिँदैछन्? यहाँको लागि सन्तान स्थानमा दृष्टि दिँदैछन्। सन्तानको कमाइ पनि खान सक्ने योग छ। सन्तानको खुसीको महसुस तपाईँले पाउनुहुनेछ। सन्तानको भाग्यको ढोकाहरू खोलिनेवाला छन् तपाईँको जीवनमा। सन्तान देश विदेशतिर पुगिसकेका छ भने कमाइको बादरमा भएको छैन, कमाइ पाउन सक्ने योग छ। मेरो छोराले यतिको गरेर यो ठाउँमा पुग्यो भन्ने एउटा दायरामा तपाईँलाई पुर्याउँदैछन्। तर यहाँको लागि यदि तपाईँ सन्तान सम्बन्धी प्लानिङ गरेर अगाडि बढिरहनु भएका महानुभावहरू, तपाईँको लागि सन्तान यस्तो योगहरू रहन सक्छन् जुन सन्तान तपाईँको कुल देवताको, सायद तपाईँको आफन्त नातागोताको, इष्टमित्रकै एउटा भिन्न प्रकारको एउटा विलक्षण प्रतिभाको रूपबाट तपाईँको जीवनमा उदय भएर आउन सक्नेछ। जुन सन्तानको योगले गर्दा तपाईँलाई दिन दुना रात चौगुना तरिकाले उन्नति प्रगतिहरू हुन सक्ने योगमा तपाईँको लागि तपाईँको सन्तानको योगले पनि तपाईँको हाइट बढाउन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। यहाँको लागि यस्तो खालको योगहरू बनिरहेको परिस्थिति छ कि यो महिना यहाँको लागि यति उत्कृष्ट योग, यति लाभको योगहरू बनिरहेको छ कि जुन अष्टम घरको मालिक के हो, शनि ग्रह हो। अष्टम घरको मालिक यहाँ अष्टम घरको मालिक सरी यहाँलाई अष्टम घरको मालिक देवगुरु बृहस्पति हो। छैटौँ घरको मालिक शनि ग्रह हो। छैटौँ घरको मालिक शनि ग्रह यहाँलाई हेर्नुपर्दा कहाँ गएर बसिरहेको छ? अष्टम हाउसमा गएर बसिरहेको छ। अष्टम हाउसको मालिक लाभ हाउसमा गएर बसिरहेको छ। त्यसैले यहाँको लागि यो वैशाख महिना यति उत्कृष्ट छ। त्यसै गरी झन् तपाईँलाई गएर जेठ महिना जब लाग्छ नि, यहाँलाई गएर जेठ महिनाको 18 गतेबाट उताको समय परिस्थिति फेरि तपाईँलाई गएर यहाँ गएर निच भङ्ग राज्यको योगहरू बन्न जाँदैछन्। अपार सफलताहरू तपाईँलाई गएर अर्को महिना पनि मिल्दैछ तपाईँलाई। यति उत्कृष्ट योग महिना छ कि सायद तपाईँ सिंह राशिलाई 2083 साल जीवनको एउटा परिवर्तनको वर्ष योग छ। नसोचेको तरिकाको तपाईँको जीवनमा जुन यहाँको लागि भाग्यका बहालीहरू हुन सक्ने, परिवर्तनको ढोकाहरू खोलिन सक्ने यो चमत्कारी परिवर्तनहरू सायद तपाईँ सिंह राशिले मात्रै पाउँदै गर्नुहुनेछ। त्यसैले सातौँ स्थानमा राहु ग्रह छ। पार्टनरसिप अथवा प्रेम प्रसङ्ग भने तपाईँ थोरै सावधान रहनुपर्ने हुन्छ। तपाईँले जहाँ तपाईँ प्रेम प्रसङ्गमा तपाईँ जोडिनुहुनेछ, एकभन्दा बढी व्यक्तिहरूसँग तपाईँको माया ममता कतिपय विषयले बढी जोड दिइरहेको जस्तो पपनहरू हुन सक्छन्। यो कुरामा ख्याल गरिदिनु होला। किनभने राहु ग्रह छ, घरको मान्छेलाई मात्रै आफ्नै प्रकारको जीवनसाथी, आफ्नै प्रकारको पति, आफ्नै पत्नीलाई मात्रै खुसी बनाएर अगाडि बढ्नुहोस् वा आफ्नै जुन प्रेमिकालाई, आफ्नो प्रेमीलाई मात्रै खुसी बनाएर अगाडि बढ्दा तपाईँ सफलता प्राप्त गर्ने हो। व्यापार बिजनेसमा भने सामान्य उधारो कारोबारहरू गर्दा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। तपाईँको ग्रहको योगले गर्दा तपाईँको बुबाको, तपाईँको पिताश्रीको पनि भाग्यले ढोकाहरू खोल्नेवाला छन्। लामो समयदेखिको बन्द नबनेका कामहरूले पूर्णता पाउन सक्ने योगहरू वैशाख महिना बनिरहेका छन्। सेयर बजारहरू विविध प्रकारका कर्महरूले राम्रै बनाउनेछन्। होटल लाइनसँग सम्बन्धित सेक्टरमा राम्रै छ। IT सेक्टरतिर लाग्नुहुने महानुभावहरूलाई राम्रै छ र यहाँ तपाईँ टेक्निकल फिल्डमा लाग्नुहुने महानुभावहरू उत्कृष्ट योग छ। विविध प्रकारका ज्योतिषहरू कर्म कर्मकाण्ड यी विविध प्रकारको विषयवस्तुमा लाग्नुहुने महानुभाव पनि राम्रै छ। जुनसुकै फिल्डमा लाग्नुहुने महानुभावले वैशाख महिना सबैभन्दा बढी चमत्कारी परिवर्तनहरू केवल तपाईँ सिंह राशिले प्राप्त गर्दै गर्नुहुनेछ। अब लाग्न चाहन्छु सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वैशाख महिनाका कुन कुन गतेहरू शुभ छन्, कुन कुन गते अशुभ छन् भन्ने विशेष जानकारी यहाँको लागि। त्योभन्दा अगाडि बृहस्पति ग्रहको दृष्टि सातौँ स्थानमा छ, सातौँ स्थानमा आशीर्वाद भइरहेको छ। यहाँ व्यापारमा जुन पोजिटिभ फिडब्याक, विद्या बुद्धि, स्वास्थ्यमा सुधारहरू आउन सक्ने योग छ, पराक्रममा राम्रो, यी सबै प्रकारका योगहरू रहनेछन्। बृहस्पतिको दृष्टि त जहाँ दृष्टि छ त्यो ठाउँमा बचाउने काम गर्दछ। तपाईँलाई गएर थोरै एउटा मेन्टली समस्या, टाउको सम्बन्धी समस्या, दिक्क लागिरहने, बोरिङ लागिरहन सक्ने, अहिले आनन्दको एउटा ध्यान योग मेडिटेसनको त्यस्तो खालको आनन्दको विषयवस्तु तपाईँ प्रवेश गर्न सक्नेहरू बनिएको कुराहरू जानकारी गराउँदै वैशाख महिनामा तपाईँ कुनै पनि प्रकार शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने यी दिनहरूमा गर्नु सबैभन्दा बढी राम्रो हुन्छ। कुन दिन गर्ने त? नक्षत्र एउटा यस्तो विज्ञान हो जुन नक्षत्रले तपाईँलाई गएर कुनै पनि दिनहरू तपाईँलाई शुभ रहन्छन् अशुभ रहन्छ भन्ने कुराहरू पूर्व निर्धारित फिक्स रहेको हुनाले तपाईँ मघा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, मा मी मु मेबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई वैशाख महिनाका सबैभन्दा बढी शुभ दिन यस प्रकार छन्। शुभ दिनमा चाहे तपाईँले लामो दूरीको यात्रा होस्, सरसाबाट होस्, कुनै पनि प्रकारको शुभ कर्म होस्, होइन, यो थालनीहरू गर्दाखेरि सबैभन्दा उत्कृष्ट योग रहन्छ। त्यसै गरी 2 गते शुभ, 3 गते शुभ, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, त्यसै गरी 25 गते, 27 गते, 28 गते, 30 गते, 31 गते सबैभन्दा बढी यहाँको लागि शुभ दिनहरू छन् तपाईँ सिंह राशि भएका महानुभावहरू। तपाईँलाई अशुभ दिन चाहिँ विशेष त यो हो बढी। यहाँ जुन जुन कालो अक्षरले लेखेको छ नि यो दिनभन्दा बाहेक अरू सबै माथिका दिनहरू शुभ पर्न जान्छन्। त्यसैले 1 गते अशुभ छ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, अन्तिममा 28 गते अशुभ छन्। अशुभ भनेका दिनमा जुनसुकै कर्महरू गर्दा पनि तपाईँ अभोइड रहनुहोस्, सावधान रहनुहोस्, ख्याल गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँको राशिमा भने पूर्व फागुनीबाट मोटा टी2बाट तपाईँको राशि नाम आउँछ भने तपाईँलाई वैशाख महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिनहरू छन् तपाईँ सिंह राशिको लागि। त्यसै गरी यहाँलाई गएर अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 20 गते पनि अशुभ, 25 गते अशुभ, 27 गते अशुभ, 29 गते अशुभ दिनहरू रहिरहेको छ। त्यसै गरी तपाईँलाई अन्तिममा तपाईँको चाहिँ उत्तर फागुनीको चाहिँ पहिलो चरणको पाउ टेबाट तपाईँको राशि नाम आउँछ भने तपाईँको राशि सिंह हुन्छ। तपाईँलाई वैशाख महिनाका सबैभन्दा बढी प्रिय र शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। र तपाईँलाई अशुभ दिन भने यस प्रकार छन्। सिंह राशिको लागि टेबाट आउने महानुभावको लागि 1 गते अशुभ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 20 गते अशुभ, 21 गते अशुभ, 26 गते पनि अशुभ, 28 गते अशुभ, 30 गते अशुभ दिनहरू रहिरहेको छ। बाँकी समयपछि हो तपाईँलाई शुभ दिन हो थाहा नै भइसकेको छ। तपाईँको लग्न कुन छ त? लग्न कुन छ, तपाईँको लागि कुन खालको ग्रह दशाहरू तपाईँले पाइरहनु भएको छ, यी सबै कुरा जान्नलाई तपाईँले अनलाइन परामर्श लिनको लागि, तपाईँले आफ्नो जन्मपत्रिका चिना टिप्न देखाउनको लागि, जीवनमा जे गर्दा पनि तपाईँ असफल मात्र प्राप्त गरिरहनु भएको महानुभावको लागि एकपल्ट तपाईँले सेवा अवसर लिनको लागि स्क्रिनमा अनलाइन नम्बर खुल्ला राखेको छु, जुन अनलाइन नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुन्छ। जुन सुविधा यहाँ गएर बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँको माझबाट यहीँ छुटिन चाहन्छु। जाँदा तपाईँ हाम्रो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट म भने ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।